नमस्कार, तपाईहरुलाई लोकसेवा तयारी अन्तर्गतको जीके सिरिजमा हार्दिक स्वागत छ। यस अन्तर्गत हामीहरू विश्वको भूगोलको चर्चा गरिरहेका छौँ र जसमा हामी एसिया महादेशको बारेमा अघिल्लो पार्टमा चर्चा गरिसक्यौँ र यो पार्टमा हामी अफ्रिका महादेशको बारेमा चर्चा गर्छौँ। अफ्रिका महादेशको बारेमा चर्चा गर्दा यसको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। 20.35% हो जुन विश्वको क्षेत्रफलको आधारमा हेर्दाखेरि। र यो दोस्रो ठुलो महादेश हो र यसको जनसङ्ख्या 15% जनसङ्ख्या रहेको छ। यहाँ जम्मा देशहरूको सङ्ख्या 54वटा देश छन् र 54औं देश दक्षिणी सुडान हो। भूपरिवेष्टित देशहरू 16वटा छन् अफ्रिका महादेशमा। सबैभन्दा ठुलो देश अल्जेरिया हो। सबैभन्दा ठुलो देश अल्जेरिया हो र यसको क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा सानो देश सेसेल्स हो। ठुलो भूपरिवेष्टित देश चाड हो। सबैभन्दा ठुलो भूपरिवेष्टित देश अफ्रिका महादेशको चाड हो र सानो भूपरिवेष्टित देश रुवान्डा हो। अनि ठुलो नदी नाइल नदी हो जुन इजिप्टमा पर्छ। अनि त्यस्तै गरेर लामो नदी पनि नाइल नदी हो। नाइल नदी इजिप्टमा पर्छ र यसको लम्बाइ चाहिँ 6690 किलोमिटर रहेको छ। सबैभन्दा ठुलो हिम नदी किलिमन्जरो। लामो नदी ठुलो नदी नाइल हो भने हिम नदीको कुरा गर्दाखेरि सबभन्दा ठुलो हिम नदी चाहिँ किलिमन्जरो हो। र ठुलो मरुभूमि सहारा मरुभूमि हो। यो विश्वकै सबैभन्दा ठुलो मरुभूमि पनि हो सहारा मरुभूमि। यसको क्षेत्रफल 84 लाख वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर अफ्रिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ लिबिया हो भने सबैभन्दा जाडो हुने ठाउँ चाहिँ मोरक्को हो। अफ्रिकाको घाँसे मैदानलाई सवाना अथवा भेल्ड भनिन्छ। सवाना पनि भनिन्छ र भेल्ड पनि दुईवटा नामले चिनिन्छ। त्यस्तै गरेर अफ्रिका महादेशको सबैभन्दा कम वर्षा हुने चाहिँ कालाहारी मरुभूमिमा हो। उता हाम्रो एसिया महादेशको चाहिँ गोबी र थार मरुभूमि भए जस्तो यहाँ चाहिँ कालाहारी मरुभूमिमा सबभन्दा कम वर्षा हुन्छ। त्यस्तै गरेर बढी वर्षा हुने चाहिँ इक्वेटर रेखा हो। अफ्रिका महादेशको सबैभन्दा अग्लो भाग माउन्ट किलिमन्जरो हो जसको उचाइ 5895 मिटर रहेको छ। त्यस्तै गरेर सबैभन्दा होचो भाग लेक असाल जिबुटी हो। यसको गहिराई चाहिँ 156 मिटर गहिरो रहेको छ। अब यस्तै गरेर यसको लम्बाइ, अफ्रिका महादेशको लम्बाइ 8000 किलोमिटर छ भने चौडाइ चाहिँ 7440 किलोमिटर रहेको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो जुन तालको क्षेत्रफल रहेको छ 69,000 वर्ग किलोमिटर र त्यस्तै गरेर यहाँको सबैभन्दा गहिरो ताल चाहिँ ताङ्गानिका ताल हो। र यहाँ अतिकम विकसित राष्ट्र हाम्रो एसियामा 9वटा थिए, यसमा चाहिँ 33वटा सबैभन्दा धेरै अतिकम विकसित राष्ट्र भएको महादेश अफ्रिका महादेश हो जसमा 33वटा अतिकम विकसित राष्ट्रहरू रहेका छन्। ठुलो हिराखानी, यहाँको ठुलो हिराखानी किम्बरखान हिराखानी हो। त्यस्तै गरेर ठुलो सुनखानी जोहान्सबर्ग हो। त्यस्तै गरेर लामो पर्वत एटलस पर्वत हो। अब हामी अफ्रिका महादेशको प्रमुख विशेषतातर्फ जान्छौँ। यसको प्रमुख विशेषताहरू हेर्दाखेरि यस महादेशलाई अँध्यारो महादेश भनेर चिनिन्छ। यहाँ काला जातिहरू पनि छन्। अनि त्यस्तै गरेर भूमध्य रेखाले बीचबाट काटेको महादेश एउटा मात्रै महादेश हो, त्यो भनेको अफ्रिका महादेश हो। त्यस्तै गरेर भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भनेर पनि चिनिन्छ अफ्रिका महादेशलाई। अनि सबै युगका प्राचीन एवं नवीनतम संस्कृति पाइने देश पनि अफ्रिका महादेश हो। त्यस्तै गरेर सभ्यताको सुरुवात भएको, भाषिक विविधता भएको, कल्की नामको चरा पाइने, कल्की नामको चरा कुन महादेशमा पाइन्छ भनेपछि अफ्रिका महादेशमा। त्यस्तै संसारको चिडियाखाना भनेर पनि चिनिन्छ, एकदम धेरै जात जाति पनि पाइने। अनि त्यस पछाडि धेरै प्रकारका जीव जनावरहरू, जङ्गल पनि धेरै, अनि भूमध्य रेखाको नजिक भएको हुनाले संसारको चिडियाखाना पनि भनियो यो। अनि बढी हिरा र सुन पाइने, एकदमै धेरै हिरा र सुन पाइन्छ, जसमध्ये चाहिँ सबैभन्दा ठुलो सुनखानी चाहिँ जोहान्सबर्ग हो भने हिराखानी चाहिँ किम्बरखान हिराखानी भयो। यसरी अफ्रिका महादेशको प्रमुख विशेषताहरूको चर्चा गरिन्छ। अन्य जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला। हस्त, धन्यवाद।